अर्को केही प्रश्नहरू छन् हामीसँग। नेति नेति भनेको के हो बाबा, बुझाइदिनु भए धन्य हुने थिएँ। माया न त्यो न त्यो, नेति नेति। यहाँसम्म पुग्नको लागि, यो प्रश्नलाई बुझ्नको लागि, यो प्रश्नलाई देख्नको लागि, अनुभव गर्नको लागि प्रथमतः म को हुँ यो प्रश्नको बोध हुनु नितान्त आवश्यकता छ। म को हुँ यहाँ आइपुगिसके पछाडि तिमीले सोचेका सबै कथाहरू विलीन हुन्छन्। तिम्रा आफ्ना विलीन हुने कथाहरूलाई, सबै कथाहरूलाई तिमी एकैछिन छोडेर बस्यौ भने, जस्तै मानौ तिम्रो नाम, तिम्रो साथी सङ्गी, आफन्त, इष्टमित्र, तिम्रो भोगाई, तिम्रो अनुभव, सबै कुरा एक दिन छुट्छ र यो छुट्छको भावमा एकैछिन बस्यौ भने तिम्रो कथा छुटेको त देखिन्छ देखिन्छ, त्यस पछाडि तिमीलाई ती कथाहरू म नभए को हुँ त म भन्ने प्रश्न तिम्रो जीवनमा सुरु हुन थाल्छ। कोही कोहीलाई यो प्रश्न सानै बेला सुरु हुन्छ, कोही कोहीलाई यो प्रश्न अलि ढिला, लगभग बुढेसकाल पुगेपछि सुरु हुन्छ र अधिकांशलाई बुढेसकाल पुगेपछि सुरु हुन्छ, किनकि दोस्रो पाइला नचाल्नाले अस्तित्वले आफैले, प्रकृतिले आफैले कोही कोहीलाई यो दोस्रो पाइलाको अवसर दिँदै जान्छ र जीवनको विभिन्न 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 अनुभवका कारणले, अनुभवका बोधले अन्तिममा शान्त शान्त हुँदै जान्छ र यो बोध गर्दै जान्छ र दोस्रो पाइला चाल्नेले यो बोध छिटै गर्न थाल्छ। यति हो फरक। यी कुराहरू देखिँदै जाँदा यो प्रश्नमा आइपुग्दा कि म वास्तवमै को हुँ त? न म मेरो नाम, न म मेरो ठेगाना, न म मेरो शरीर, न म मेरो मन, चित्त, बुद्धि, अहङ्कार, न म यहाँको, कहाँबाट आएको पनि थाहा छैन, कहाँ जाने पनि थाहा छैन, म को हुँ त? यो प्रश्नले गहिरोमा छोप्दै गएपछिको अवस्थालाई वैराग्य भनियो। यस वैराग्यतामा आइपुगिसके पछाडि अस्तित्वबाट कण कणले तिमीले जहाँ निहाले पनि म यो हुँ त, तिमीले जहाँ जहाँ म यो हो त प्रश्न सोध्छौ त्यहाँ त्यहाँ आफूलाई होइन पाउँछौ। जीवनमा सम्भवतः यस्तो यस्तो ठाउँ पनि हुन्छन् कि तिमीले ठ्याक्कै के चाहन्छौ तिमीले थाहै पाउँदैनौ, यस्तो अवस्थामा पाउँछौ आफूलाई। तिमीले अहिले सोचिरहेको मलाई यो यो चाहिन्छ, यी कुराहरू एकैछिन बसेर 10 लामा गहिरा सास फेरेर फेरि आफूलाई सोध्ने हो भने तिमी आश्चर्यमा पाउँछौ, वास्तवमा नै म केही चाहँदो रहेछु कि नचाहँदो रहेछु, कि यो अस्तित्वमा आफै हुँदो रहेछ यी सब कुराहरू, चाहने पनि मभित्र, मभित्र नचाहने पनि, मभित्र हेर्ने पनि, मभित्र नहेर्ने पनि, मभित्र जागृत पनि, मभित्र मूर्छित पनि, मभित्र बेसुरा पनि, मभित्र मूर्छित पनि, यो सबै को रहेछ त? म जहाँ जहाँ हेर्छु त्यहाँ त्यहाँ म त्यो होइन भनेर पाउँछु। यही अनुभवलाई बयान गर्नको लागि, यही अस्तित्वमा देख्ने भोगिने अनुभव, यही अनुभव जो जो मानिसले आफ्नो अन्तर्यात्रा सुरु गरे ती ती मानिसलाई हुने यी अनुभवहरू सबैले यही यही अनुभव गरे र कहिले कसले के नाम दिए, कहिले कसले के नाम दिए, कहिले कसले मसँग भएका सबै कथाहरू गए, सबै कथाहरू मरे भने, कसैले निर्वाण भयो भने, कसैले बुद्धत्व भने, कसैले जागरण भने, कसैले स्वयंमा सतयुगको जागरण भने, कसैले रेजरेक्सन भने, कसैले के भने, कसैले के भने। भाषाले फरक पर्दैन, यसले सहज र सहज स्वीकार भन्दैछ, भाषाले फरक पर्दैन। यो अनुभवमा पुगे पछाडि तिमीलाई प्रश्न पनि सार्थक लाग्छ, प्रश्न पनि अनुभवमै सार्थक लाग्छ र यसको प्रत्येक उत्तर पनि अनुभवमै सार्थक लाग्छ र प्रत्येक उत्तरले यही भन्छ कि न तिमी त्यो, न तिमी त्यो। र यसै कारण शङ्कराचार्य पनि भन्नुहुन्छ कि तिमी त्यो पनि होइनौ, तिमी त्यो पनि होइनौ। शङ्कराचार्यले आफ्नो मिठो स्तोत्रमा, निर्वाण षट्कममा म यो पनि होइन, म त्यो पनि होइन, यसरी विभिन्न विभिन्न कुराहरूको बयान गर्नुहुन्छ र भन्नुहुन्छ म सदाशिव हुँ, म जहिलेदेखि यो सृष्टि छ त्यहिलेदेखि म हुने क्रममा छु र यो सृष्टि सँगसँगै आएको परिवर्तनमा अहिले यहाँ छु र यसरी छु, पछि कुनै केही अवस्थामा हुनेछु। यसरी बोध गर्न सक्ने आँखाले जुनी जुनी परिवर्तन भएको देख्यो, जुनी जुनीसम्मका ठुला ठुला कथाहरू देख्यो र यी कथाहरू चल्ने क्रम जारी छ भनेर देख्यो र आफ्नो पोजिसन, आफ्नो अस्तित्व, आफ्नो अवस्था यहाँसम्म आइपुगेको रहेछ भनेर देख्यो। र तिमी त्यो पनि होइनौ, तिमी त्यो पनि होइनौ भने जस्तै अहिले मैले यो देख्दैछु कि शङ्कराचार्यले भन्नुभएको शिवोहम शिवोहम पनि मेडिटेसन जस्तै, बुद्धत्व जस्तै, ट्रान्सफर्मेसन जस्तै, इन्लाइटनमेन्ट जस्तै यस्तै पपुलर शब्द, चिजी शब्द भएका छन् र चिजी भएका भाषाहरू सर्फेसमा आइपुग्छन् र गहिरो अनुभवहरूबाट वञ्चित हुन्छन् र भाषा र अनुभव बीच सूक्ष्म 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 अन्तर छ, ग्याप छ। आगोले पोल्ने बेला र तिमीलाई बोध हुने बेला बीच ग्याप छ र तिमीलाई बोध हुने बेला र तिमीले भाषामा ल्याउने बेला बीच ग्याप छ। यो कुरा एक्सिडेन्टल्ली देखेँ मैले। एक दिन मोटरसाइकल चलाउँदै थिएँ, साइलेन्सरमा मेरो खुट्टा पर्न गयो र पर्ने बित्तिकै मलाई थाहा भएन, एकैछिनपछि शरीरमा तापक्रम छिर्यो, शरीरले तातो भयो भनेर रेस्पोन्ड गर्यो र बल्ल मैले थाहा पाएँ अनि मैले खुट्टा हटाएँ। यति ग्याप देख्नलाई सम्भव भएको थियो र यो पनि देख्दैछु कि सबैजनालाई यो ग्याप देख्न सम्भव छ। तिम्रो आफ्नो अनुभवमा तिमी शिव पनि सदाशिव पनि होइनौ भनेर भाषा दिने बेला भएको छ र ठिक यहीँ नै आइपुग्छ नेति नेति। किनकि कुनै बेला मनले म शिव हुँ यसलाई पनि समाइहाल्छ अथवा शिव नै अल्टिमेट हो यसलाई पनि समाइहाल्छ। र यहाँबाट पनि अझै गहिरोमा जानलाई धेरै गुरुहरूले सुझाव दिए र गुरुहरू त खण्डन नै यो गर्नुहुन्छ, गुरुहरू त तर्क नै यो प्रवेश गर्नुहुन्छ कि वेदमै उल्लेख छ कि त्रिलोक र 14 भुवन नाशवान छ। त्रिलोक अर्थात् पृथ्वी, स्वर्ग र नर्क यी तिनटै नै नाशवान छ र स्वर्गमा रहँदै आएका सब देवी देवताहरू यही सँगसँगै नाशवान छन् र कालखण्डमा कुनै बेला उत्पत्ति भएर कुनै बेला नाश भएर जानेछन्। र यी त्यही भएर आर्किटाइपल स्टोरीहरू महत्त्वपूर्ण मान्दछु, देख्दछु, जान्दछु। यिनले जीवनका गहिरा गहिरा घटनाहरूलाई भन्न खोजिरहेका हुन्छन् र सबैका यसलाई देख्न सक्ने, केलाउन सक्ने क्षमता, आँखा पर्सिभ गर्न सक्ने क्यापेबिलिटी आइसकेको हुँदैन र भनौँ अथवा उसले चाल्न चेष्टा गरेको हुँदैन। कथालाई जताबाट हेरे पनि हुन्छ। तिमीले आफ्नो यात्रामा म कहाँसम्म आइपुगेँ, म को हुँ, के गरिरहेको छु, यो सबै कुरा ख्याल गर्दै गयो भने जहाँ जहाँ हेर्छौ त्यहाँ त्यहाँ तिमी त्यो होइनौ भनेर पाउँछौ। जहाँसम्म तिम्रो भाषा छ त्यहाँसम्म तिमीले यी सब होइन भनेर पाउँछौ। त्यसैले एउटा अवस्थामा आएर शिव यो शब्दलाई पनि त्याग्नुपर्छ र मात्र त्यस अवस्थामा जे निरन्तर छ, जे निराकार छ, जे सदैव रहँदै आएको छ, त्यही नै, त्यही चेतनाको फैलावको नाम नै सदाशिव हो। यो शिव र कैलाशवासी शिवमा धेरै फरक छ। यो शिव र हाम्रा पुराणहरूका शिवमा धेरै फरक छ, किनकि हामीले पुराणबाट कथा समाउँछौँ र कथा मनको सतहमै हराउँछ, मनको सतहसम्म आइपुग्छ र हामीलाई आनन्द लाग्छ, फिल्म हेरे जस्तो लाग्छ र मनको सतहबाटै हराउँछ। यी शिव पार्वतीका कथा मात्र नभएर जिजस, बुद्ध, मुहम्मद, संसारभरि जो जो जागृत भए यी सबका कथा हुन् र यी अहिले जीवित गुरुहरूका पनि कथा हुन् र अहिले जीवन त्यागिसक्नुभएका, जीवन छोडिसक्नुभएका गुरुहरूको पनि कथा हो। यो सारा जगतको गुरुहरूको कथा हो, यो जगत गुरुको कथा हो। र असल पात्रता, म को हुँको प्रश्नले तिमीमा असल पात्रता लिएर बढाउँदै लैजान्छ। तिमीले जहाँ जहाँ म त्यो होइन देख्दै जान्छौ, त्यहाँ त्यहाँ तिमीले जागरणको द्वार पाउँदै जान्छौ। तिमीले भाषा गुमेर यथार्थमा यो अस्तित्वमा कुनै अब्जेक्ट, कुनै कथा जस्तो छ त्यस्तैलाई त्यस्तै गरी देख्न सक्ने हुन् क्षमता तिमीमा बढ्दै गएको पाउँछौ। र यो मार्गले तिमीलाई बिस्तारै आनन्द, यो स्वयंको आनन्द, निजको आनन्द, निज अर्थात् स्वयं अर्थात् आफू, सेल्फ, सेल्फको अस्तित्व सङ्गत आनन्द, यसलाई निज आनन्द भनियो। र निज आनन्द भन्दा कसैले सम्प्रदाय समाउँछन् भने गडबडमा पर्छन्, प्रणामी भन्दा कसैले शब्द समाउँछन् भने गडबडमा पर्छन्, यो बोधबाट चुक्छन्, किनकि शब्द घातक नै छ। बुद्ध भन्नुहुन्छ, तिमीले फुल देख्छौ र आहा कति राम्रो फुल भन्छौ, तिमीले फुल देख्ने र आहा फुल भन्ने बीच जति ग्याप छ त्यति ग्यापमा मात्र तिमीले परमात्माको अनुभव गर्न पाउँछौ, अस्तित्वको अनुभव गर्न पाउँछौ। र मात्र त्यहाँ तिमीलाई तिम्रो भाषाबाट, तिम्रो मनबाट, तिम्रो सबै कथाहरूबाट छुट छ। त्यसबाहेक सबै ठाउँमा तिम्रो अस्तित्वको त्यसबाहेक सबै हुनुमा सबै कुराहरू कथा मात्रै हुन्। गहिरा गहिरादेखि सतह सतहसम्मका कथाहरू, तिम्रा कथाहरू यो जुनीदेखि धेरै धेरै तिमी जन्मिनुभन्दा तिम्रो जन्मिनुको प्रिपेरेसनको लागि यो अस्तित्वले करोडौँ करोडौँ खर्बौँ अर्बौँ अनगिन्ती वर्षहरू, एओन्स एन्ड एओन्स अफ एजेसहरू लगाएर तिमीलाई यहाँसम्म तयार पारेर ल्याएको छ। यो पनि तिम्रो हुनुको कथै हो। गहिरो कथा, निकै गहिरो कथा। र तिम्रो कुनै पनि कथा तिमी होइनौ, न यो हो न त्यो हो। तिम्रो मनमा एकैछिन ख्याल गरेर बस, तिमी न यो तिम्रो विचार हो न यो तिम्रो विचार यो हो। किनकि अघिको विचार पनि गयो र तिम्रो यो अहिलेको विचार पनि गयो र बिस्तारै तिम्रा जीवनका हरेक दिनहरू जाँदै गर्छन्, हरेक विचारहरू जाँदै गर्छन्। सधैँ जस्तो आज अर्को एउटा रात आइपुगेको छ, सधैँ जस्तो आजको दिन पनि सकिन लागेको छ। यस्तै तिम्रा कथाहरू पनि सकिँदै जान्छन्, रितिँदै जान्छन्, खाली हुँदै जान्छन् र तिमी निरन्तर हुँदै जान्छौ। तिमी न यो कथा हौ, तिमी न त्यो कथा हौ, तिमी न यो हौ, तिमी न त्यो हौ। नेति नेति।